नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। रामबहादुर थापा बादल जनयुद्धमा यो नाम जति चर्चित थियो, जनयुद्ध सकिएसँगै यो नाम पनि नेपाली राजनीतिबाट सकिँदै गइरहेको छ। उनी जति बेला प्रचण्डबाट छुटिएर मोहन वैद्यसँग लागे, त्यससँगै उनको चर्चा नेपाली राजनीतिमा सेलाउँदै गएको हो। र जब मोहन वैद्य किरणलाई छोडेर पुनः प्रचण्डकै पार्टी नेकपा माओवादी केन्द्रमा फर्किएपछि पनि रामबहादुर थापा बादलले आफ्नो स्थान पाउन सकेका छैनन्। आसन्न सङ्घीय प्रतिनिधि सभा निर्वाचनमा पनि उनलाई उम्मेद्वार बनाइएको छैन। यसबाट पनि उनी झन गुमनाम बन्दै जानेछन्। बादलले सुरुमा चितवन 2बाट सङ्घीय प्रतिनिधि सभा निर्वाचन लड्ने मनस्थिति बनाएका थिए। एमालेसँग वाम गठबन्धन नगर्दै चुनावमा होमिने मनस्थितिमा रहेका बादल वाम एकतापछि झनै हौसिए। एमालेसँगको तालमेलका कारण जित सुनिश्चित हुनेमा उनी ढुक्क थिए। दुवै पार्टीका पदाधिकारी तहको नेताले जहाँबाट चुनाव लड्न चाहे पनि एक अर्काले छाड्ने सहमति दुई दलबीच शीर्ष तहमै भएको भनिएको थियो। त्यस हिसाबले बादल स्वतः वाम गठबन्धनका साझा उम्मेद्वार हुने करिब पक्का पक्की जस्तै थियो। पछि काठमाडौँ 10मा प्रस्ताव गरियो र पछि नवलपुर 1मा पनि उनको चर्चा भयो। तर बादल ती क्षेत्रमा उम्मेद्वार बन्न मानेनन् र विडम्बना समानुपातिक सूचीमा समेत बादल पर्न सकेनन्। यो विषयलाई माओवादी र माओवादी बाहिर पनि धेरैले आश्चर्यको रूपमा लिएका छन्। एमाले चितवन जिल्ला अध्यक्ष समेत रहेका निवर्तमान सांसद कृष्णभक्त पोखरेलले उक्त क्षेत्र माओवादीका लागि छाड्नै नसकिने भनेर पार्टीभित्र र माओवादीभित्र समेत तीव्र लबिङ गरे। अन्तत पोखरेल उक्त क्षेत्र एमालेको लागि नछाडे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत चुनाव हार्नेछन् भन्नेमा केही प्रभावशाली नेता र स्वयं प्रचण्ड परिवारलाई समेत कन्भिन्स गराउन सफल भए। पोखरेलले भरतपुर महानगरपालिकाकी मेयर समेत रहेकी प्रचण्ड पुत्री रेणु र उनका श्रीमान अर्जुन पाठक मार्फत प्रचण्डलाई बादललाई चुनावमा नउठाउन सहमत गराउन महत्त्वपूर्ण भूमिका खेले। बादल चुनावमा उठ्ने भएपछि एमालेका जिल्ला नेता र मतदाता भड्किन सक्ने भएकाले आफूलाई चुनाव जित्न कठिन पर्ने निष्कर्षमा पुगेका प्रचण्डले अन्तत बादललाई पछाडि फर्काए। माओवादी स्रोतका अनुसार बादललाई उम्मेद्वार बन्नबाट रोके पनि बादल भने सन्तुष्ट नै छन्। कारण प्रचण्डले बादललाई सकेसम्म राष्ट्रपति वा नसके संसदको उपल्लो सदन राष्ट्रिय सभामा मनोनित गरेर त्यसको अध्यक्ष बनाउने आश्वासन दिएका छन्। प्रचण्डको यस्तो आश्वासन पाएपछि बादल चुनावी मैदानबाट ब्याक हुन राजी भएको स्रोतले बतायो। एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपतिका आकांक्षी रहेका झलनाथ खनाललाई जसरी पनि राष्ट्रपति बन्न रोक्ने, आफू र माधव नेपाल सक्रिय राजनीतिमै रहने भएकाले राष्ट्रपति नहुने र त्यसपछिको स्वाभाविक दावेदार बादल हुने तर्क प्रचण्डको रहेको लाजिमपाट स्रोतले बताएको छ। यस विषयमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष प्रस्ताव राखेको समेत उच्च स्रोतले बताएको छ। निर्वाचनपछि एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुने झण्डै पक्का पक्की नै छ। एमालेको अध्यक्ष प्रधानमन्त्री भएपछि राष्ट्रपतिको पद स्वाभाविकैले माओवादीले पाउनेछ। माओवादीमा अध्यक्ष प्रचण्डले बादललाई राष्ट्रपतिको रूपमा प्रस्ताव गर्नेछन्। उक्त प्रस्तावमा एमाले समर्थन जनाए बादल अबको निर्वाचनपछि नेपालको तेस्रो राष्ट्रपति बन्नेछन्। तपाईलाई के लाग्छ, माओवादी नेता बादल के राष्ट्रपतिको लागि उपयुक्त छन्? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।